उज्यालो रेडियो नेटवर्क र उज्यालो अनलाइनबाट प्रसारण भइरहेको नेपाल दर्पणमा साथी भोजेन्द्र बस्नेतसँगै अर्जुन पोखरेलको नमस्कार।
नेपाल दर्पणका साथमा जस्मिन पेन्ट्स, विगत 30 वर्षदेखि नेपालीको मनमा बस्न सफल अन्तर्राष्ट्रिय क्वालिटीको नेपाली number 1 paints, Jasmine paints.
नेपाल दर्पण सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
बाढी पहिरोबाट 17 अर्ब रुपैयाँ बराबरको नोक्सानी भएको सरकारको अनुमान, विपदपछिको काम तीव्र भइरहेको दावी, पीडितहरू राहत र पुनर्स्थापनाको पर्खाइमा, पालिकालाई नै जिम्मेवार बनाउनु पर्नेमा विज्ञको जोड।
तत्काल राहत दिने कुरामा चाहिँ अब वडादेखि लिएर पालिकाहरूले गर्नुपर्छ, समन्वयमा काम गर्ने कुरा हुन सक्ला।
दशैंको मुखमा यात्रुहरू कष्टकर यात्रा गर्न बाध्य, कयौं दिनसम्म गाडी र यात्रु सडकमै अलपत्र। सरकारले सडक खुलाउन पर्याप्त काम नगरेको व्यवसायीको गुनासो। पूर्व पश्चिम राजमार्गको दाउन्ने क्षेत्रमा आज रातभर गाडी चलाउन रोक।
अरुण नदीले चट्टान र माटो खियाउँदा सगरमाथाको उचाइ बढिरहेको वैज्ञानिकहरूको निष्कर्ष, पृथ्वीको बाहिरी भाग खिएर हलुका भई माथि तैरिँदा उचाइ बढेको तर्क।
लेबनानी भूमिमा इजरायली सेनाको प्रवेश, स्थल र हवाई दुवै आक्रमणमा तीव्रता, युद्ध धेरै लम्बिन सक्ने हिजबुल्लाहको भनाई।
र एभरेस्ट महिला भलिबल लिगमा गण्डकी र कर्णालीको खेल चल्दै, त्रिदेशीय टी20 क्रिकेट श्रृङ्खला अन्तर्गत तेस्रो खेलमा नेपालले आज क्यानाडासँग खेल्दै।
ओइ मोहन, हिँड्न नेपाल टेलिकमको अफिससम्म जाउँ।
किन र?
नयाँ फाइबर इन्टरनेट जडान गर्नु छ क्या, हिँड्न हिँड।
त्यत्तिको लागि टेलिकमको अफिससम्म जानुपर्छ त? 198 मा कल गरे भइगयो त।
198? यो त टेलिफोन मर्मतको लागि होइन र?
पहिला चाहिँ हो क्या, अब त नयाँ जडान गर्नु परे पनि मर्मत गर्नु परे पनि 198 मा कल गरे पुग्छ।
ए हो र? त्यसो भए त अब घरमै बसी बसी नेपाल टेलिकमको सेवा लिन पाइने भयो त।
त्यही त, समयको बचत पनि गुणस्तरीय सेवा पनि घरमै बसी बसी फोन गरेको भरमा। अब के चाहियो? धन्यवाद छ नेपाल टेलिकमलाई। तपाई पनि नेपाल टेलिकमको फाइबर इन्टरनेट, टिभी, फोन जडान गर्नु परे पनि मर्मत गर्नु परे पनि घरमै बसी बसी 198 मा फोन गरी प्राप्त सन्देश बमोजिम आफूले चाहेको सेवा सजिलै लिन सक्नुहुनेछ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
राप्ती इन्जिनियरिङ कलेज घोराही दाङको विद्यार्थी भर्ना सम्बन्धी सूचना।
स्थापनाको पहिलो ब्याचमै इन्जिनियरिङ कार्यक्रमतर्फ पोखरा विश्वविद्यालय प्रथम तथा बीसीए तर्फ पाँचौं ब्याचमा गोल्ड मेडल प्राप्त गर्न सफल लुम्बिनी प्रदेशकै उत्कृष्ट आईएसओ सर्टिफाइड यस कलेजमा BE computer, BE civil, BCA र बीबीए कार्यक्रममा केही सिट खाली रहेकाले इच्छुक विद्यार्थीहरूले तुरुन्त सम्पर्क गर्नुहोला। सम्पर्क Rapti Engineering College, Ghorahi, Dang.
Phone number 9857835990, 9857831684 र 9851232328।
3 वर्षे डिप्लोमा इन कम्प्युटर इन्जिनियरिङमा केही सिट मात्र खाली रहेकाले इच्छुक विद्यार्थीले छिटो सम्पर्क गर्नुहोला।
नेपाल दर्पणमा अब खबरको सिलसिला। असोजको 11 र 12 गतेको अविरल वर्षासँगै आएको बाढी पहिरोबाट 17 अर्ब रुपियाँभन्दा धेरैको क्षति भएको सरकारले प्रारम्भिक अनुमान गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा आज भएको पत्रकार सम्मेलनमा मुख्य सचिव एकनारायण अर्यालले विपदको प्रारम्भिक क्षतिको जानकारी दिनुभएको हो। उहाँका अनुसार विपदका कारण अहिलेसम्म 224 जनाको ज्यान गएको छ। 24 जना अझै बेपत्ता रहेका छन्। 158 जना घाइते भएका र उच्च जोखिममा रहेका 4331 जनालाई उद्धार गरी सुरक्षित ठाउँमा स्थानान्तरण गरिएको छ। यस्तै बाढी पहिरोबाट काभ्रे, ललितपुर, धादिङ, काठमाडौँ, सिन्धुपाल्चोक, सिन्धुली र मकवानपुर सहित 21वटा जिल्ला बढी प्रभावित भएका छन्। पत्रकार सम्मेलनमा प्रधानमन्त्री केपी शर्मा ओलीले विपदबाट प्रभावित भएकाहरूलाई राहत रकम वितरण सुरु भएको र खोज तथा उद्धारको कार्य 2 दिनभित्र पूरा हुने बताउनु भएको छ। उहाँले घाइतेहरूको निशुल्क उपचार गरिने र विपदपछि फैलन सक्ने सम्भावित रोगको रोकथाम र नियन्त्रणको लागि आवश्यक प्रबन्ध गरिएको बताउनुभयो। क्षतिग्रस्त खानेपानी, सडक, टेलिफोन, बिजुली, पूर्वाधार मर्मत तथा यथाशीघ्र सेवा सञ्चालनको लागि प्रक्रिया सुरु गरिएको पनि प्रधानमन्त्री ओलीले बताउनु भएको छ। उहाँले सरकारको पूर्व तयारीभन्दा अहिले आएको विपद निकै ठूलो भएकोले कतै कतै कमजोरी भएको पनि स्वीकार गर्नुभएको छ।
गएको बिहिबार, शुक्रबार र शनिबार 3 दिनको अविरल वर्षाका कारण प्रभावितहरू सरकारको राहत र पुनर्स्थापनाको पर्खाइमा छन्। सरकारले यो विपदबाट ज्यान गुमाएका प्रति दुःख व्यक्त गर्दै राष्ट्रिय शोक घोषणा गरेको छ, तर अरू काम प्रभावकारी छैन। अबको राहत र पुनर्स्थापनामा 3 तहका सरकारबाट गर्नुपर्ने र मुख्य ध्यान दिनुपर्ने विषयबारे सुनौ साथी मदन पौड्यालको सामग्री।
हप्ता 10 दिन अघिदेखि नै देशभर मुसलधारे वर्षाको सम्भावनालाई आकलन गरी मौसमी पूर्वानुमान भएको भए पनि देशका धेरै ठाउँमा आवश्यक पूर्व तयारी नै हुन सकेन। मौसम पूर्वानुमानको सूचना अनुसार कतिपय पालिकाले पानी पर्नु अघि नै आफ्ना नागरिकलाई सचेत रहन आग्रह गर्ने काम पनि गरे। यसलाई सकारात्मक नै मान्नुपर्छ भन्नुहुन्छ जलवायुका विज्ञ डाक्टर धर्मराज उप्रेती।
सरकार भने पहिला कहाँबाट कुन सरकार, अहिले त तीनटा सरकार छ। गाउँ सरकार चाहिँ जल तथा मौसम विज्ञानको सूचना आउने बित्तिकै जस्तो धनगढी उपमहानगरपालिकाले ठाउँ ठाउँमा गाउँ गाउँमा गएर चाहिँ माइकिङ गर्यो, आफ्नो नगर प्रहरी परिचालन गर्यो, त्यो चाहिँ सरकारै हो, त्यो रियाक्सन हो, एकदमै राम्रो काम हो, त्यसलाई एप्रिसिएट गर्नुपर्छ हो।
पूर्व सूचनाका कारण कतिपय ठाउँमा जनधनको क्षति कम गर्न केही सहयोग पक्कै पुग्यो, तर रेकर्ड वर्षा हुने गरी पानी परेका क्षेत्र काठमाडौँ उपत्यका सहित देशका धेरै ठाउँमा ठूलो मानवीय तथा भौतिक क्षति भएको छ। हजारौंको संख्यामा नागरिक प्रभावित भएका छन्। सडक तथा पुल भत्केकै कारण कतिपय बाटोमा नै अल्पत्र परे। तर वर्षा रोकिएको 3 दिन भइसक्दा पनि क्षतिको पूर्ण विवरण र सही तथ्य तथ्याङ्क अझै आइसकेको छैन। नागरिक अप्ठ्यारोमा पर्दा सबैभन्दा पहिले सम्झिने सरकारलाई नै हो। तर यसपालिको विपदमा नागरिकले सरकार नभएकोसम्म गुनासो गर्नुपर्ने अवस्था आयो। विपद परिहाल्यो। अब तीन तहका सरकारबाट हुनुपर्ने र गर्नुपर्ने मुख्य भूमिका चाहिँ के हो त? स्थानीय शासनका विज्ञ डाक्टर शेषरमण नेउपाने।
अब त उनीहरूलाई कहाँ कति क्षति भयो होइन, क्षति भयो उनीहरूलाई राहत दिने कुरा गर्नु पर्यो। कहाँ कसरी बसिरहेछन् उनीहरूको खाद्यान्नदेखि लिएर लत्ता कपडा अथवा आवासको लागि चाहिँ तुरुन्तै व्यवस्था गर्नु पर्यो। अब त्यसमा पनि ढिलो गरेर सरकारै छैन भन्ने खालको पार्नु भएन। अब त्यसमा चाहिँ तिनटै सरकारहरू गर्नु पर्यो। तथ्याङ्क लिनेदेखि लिएर त्यसको कस्तो के छ भन्ने व्यवस्थापन गर्ने कुरामा स्थानीय पनि त्यतिकै खट्नु पर्यो, प्रदेशका पनि जिल्ला स्तरीय कार्यालयहरू छन् उनीहरूले पनि काम गर्नु पर्यो। अब केन्द्रले त झन् एकदमै मुख्य भूमिका ठ्याक्कै अगाडि सरेर काम गर्नुपर्ने छ।
बाढी पहिरो तथा डुबानबाट विकट बस्तीका मात्र होइन, संघीय राजधानी काठमाडौँकै बासिन्दाले पनि पूर्ण रूपमा सरकार भएको अनुभूति गर्न सकेनन्। सरकारले पनि परिस्थितिको पूर्व आकलन गर्न सकेको देखिएन। त्यसो त सरकार भनेको मन्त्री परिषद मात्रै होइन, राज्यका अन्य अङ्गदेखि नागरिकले चुनेका जनप्रतिनिधि जो पालिका सरकारको नेतृत्व गर्छन् उनीहरूको दायित्व निकै महत्त्वपूर्ण छ। पालिकाले थेग्नै नसकेको यो विपदबाट भएको क्षति र पीडामा राहत तथा अन्य व्यवस्थापन कसरी गर्न सकिन्छ त? फेरि स्थानीय शासनका विज्ञ डाक्टर नेउपाने।
अब राहतमा चाहिँ पालिकालाई नै अगाडि बढाउनुपर्छ, राहत वितरण गर्नुपर्ने, उनीहरूलाई जोखिमबाट बाहिर निकाल्नुपर्ने होइन। तत्काल राहत दिने कुरामा चाहिँ अब वडादेखि लिएर पालिकाहरूले गर्नुपर्छ। अब प्रदेशलाई पनि अब त्यसमा संलग्न गराएर समन्वयमा काम गर्ने कुरा हुन सक्ला।
तीन तहका सरकारले आपसी समन्वयमा राहत वितरण तथा पीडितको व्यवस्थापन गर्ने गरी प्रभावकारी काम गर्न अब पनि ढिलासुस्ती गर्नु हुँदैन।
रिपोर्टपछि फेरि पनि खबरकै सिलसिला। वर्षाका कारण देशका धेरैजसो राजमार्ग तथा सडक भत्किँदा दशैंको मुखमा यात्रा कष्टकर बनेको छ। दशैंको लागि पोको पुन्तुरा बोकेर आफन्तसँगै रमाइलो गरी चाडपर्व मनाउन हिँडेका यात्रु अहिले ठाउँ ठाउँमा अलपत्र परेका छन्। अत्यावश्यक कामले हिँडेका यात्रुले पनि सहजै आफ्नो ठाउँमा पुग्न पाएका छैनन्। कतिबेला घर पुगिने हो अथवा गन्तव्यमा पुगिने हो ठेगाना छैन। यात्रा सुरु भएदेखि यात्रु निकै त्रासमा देखिएका हुन्छन्। गएको शुक्रबार राति धादिङको झ्याप्ले खोलामा पहिरोले 3वटा बस पुर्दा 36 जनाको ज्यान गएसँगै यात्रा झनै जोखिमपूर्ण बनेको भन्दै यात्रु त्रसित बनेका हुन्। काठमाडौँ आउजाउ गर्ने कुनै पनि सडकको भर छैन। यात्रुहरूले यो दशैंमा घर पुग्नु निकै ठूलो युद्ध जिते झैँ हुने अवस्था रहेको चितवन जान लागेका यात्रु कृष्ण शर्माले बताउनु भएको छ। हिजो मात्रै धादिङको झ्याप्ले खोलाको पहिरो हटाएर काठमाडौँबाट बाहिर जाने गाडीलाई अनुमति दिए पनि मलेखु नजिकै पहिरो खस्दा रातभर यात्रु बाटैमा रोकिन बाध्य भएका थिए। यस्तै पूर्व पश्चिम राजमार्ग अन्तर्गत नवलपरासीको दाउन्नेमा हिजो बेलुका बन्द भएको सडक खुलाउन आज बिहानसम्म कुर्नु पर्यो। नारायणघाट काठमाडौँ सडकका दर्जनौं ठाउँमा भत्किएको सडक र गाडीको अत्यधिक चापका कारण राम्ररी गाडी चल्ने गरी सडक व्यवस्थापन हुन सकेको छैन। काम चलाउका रूपमा मात्रै यातायातका साधन चलिरहेका छन्। सामान्य पानी परेमा गाडी पूर्ण रूपमा ठप्प हुने अवस्था रहेको नेपाल प्रहरीका सहायक प्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक विश्व अधिकारीले बताउनु भएको छ। यस्तै पूर्व र पश्चिमलाई जोड्ने महेन्द्र राजमार्ग पनि राम्ररी सञ्चालन हुन सकेको छैन। नेपाल प्रहरीका अनुसार आज पनि 20वटा भन्दा धेरै ठाउँमा राजमार्गमा अवरोध नै रहेको तथ्याङ्क छ। काठमाडौँबाट पूर्व जान निकै छोटो र महत्त्वपूर्ण मानिएको बीपी राजमार्ग पनि क्षत विक्षत अवस्थामा रहेको छ। यातायातको प्रणाली नै भङ्ग अर्थात् चेन ब्रेक हुने अवस्थाले गर्दा यात्रुको चाप बढ्ने, अव्यवस्थित हुने र यात्रुको तछाड मछाड हुने र यसले दशैंसम्म नै यात्रा कष्टकर हुन सक्ने देखिएको छ। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका वरिष्ठ उपाध्यक्ष सरोज सिटौलाले अब दशैंको लागि बुकिङ नै बन्द गर्न लागि बताउनु भएको छ। राज्यले सडक खुलाउन प्रभावकारी काम गर्न नसकेको, बीपी राजमार्गमा 600वटा गाडी फसेको, चालक र सहचालकले खाना समेत नपाएको लगायतको यस्तो अवस्थामा अग्रिम टिकट बुकिङ लिनु उचित नहुने यातायात व्यवसायीको भनाइ छ।
यसैबीच पूर्व पश्चिम राजमार्ग अन्तर्गत नवलपरासीको दाउन्नेमा आज रातभरि सडक बन्द हुने भएको छ। जिल्ला प्रशासन कार्यालय नवलपरासी बर्दघाट सुस्ता पश्चिमले सूचना निकालेर आज राति 10 बजेदेखि भोलि बिहान 5 बजेसम्म सडक बन्द हुने जनाएको हो। हिजो सोमबार दाउन्नेको खुर्सानी खोलामा सडक भासिएको थियो। भासिएको सडक मर्मत गरेर आज बिहानदेखि गाडी चलाउन थाले पनि सडकमा थप मर्मतको काम गर्नुपर्ने भएकोले आज रातभर नै सडक बन्द गर्नु परेको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। यसैबीच काठमाडौँ 9 विशेष सडक खण्डको झ्याप्ले खोलामा अहिले दुईतर्फी नै गाडी चलिरहेका छन्। दिउँसो 12 बजेदेखि 3:30 बजेसम्म गाडी बन्द गराएर सडकको पहिरो पन्छाएपछि सडक दुईतर्फी नै सञ्चालनमा आएको प्रहरीले जनाएको छ। तर लामो यात्रामा निस्कनुभन्दा पहिले प्रहरी कार्यालयमा सम्पर्क गर्न पनि नेपाल प्रहरीले आग्रह गरेको छ।
सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क। नेपाल दर्पणमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
सुन त, मेरो कपडा प्याकिङ गरिदेऊ त। श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भो।
ए हो र? अनि सुन्नु त, अब क्यान्सरको उपचार सीएमसी क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि। नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्युबिङ भएको 6D couch र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1 लाखसम्मको छुटको व्यवस्था पनि छ।
ओहो, यस्तो सुविधा रहेछ। ल अब क्यान्सर उपचार गराउन सीएमसी क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छौँ।
क्यान्सर विरुद्ध आशाको किरण, सीएमसी क्यान्सर इन्स्टिच्युट।
फोन 056 494 333 493 555।
सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो।
भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो।
ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है।
विगत 37 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बीमा company, National Life Insurance Company, Lazimpat, Kathmandu.
Ujyaalo radio नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले बाढी पहिरोबाट 17 अर्ब रुपियाँ बराबरको नोक्सानी भएको सरकारको अनुमान, विपदपछिको काम तीव्र भइरहेको दावी, पीडितहरू राहत र पुनर्स्थापनाको पर्खाइमा पालिकालाई नै जिम्मेवार बनाउनु पर्नेमा विज्ञको जोड, दशैंको मुखमा यात्रुहरू कष्टकर यात्रा गर्न बाध्य, कैयौं दिनसम्म गाडी र यात्रु सडकमै अलपत्र लगायतका खबर प्रस्तुत गर्यौं।
नेपाल दर्पणमा अब बाँकी खबर। अरुण नदीले आफ्नो पिँधमा भएका चट्टान र माटो खियाउँदा सगरमाथाको उचाइ बढिरहेको वैज्ञानिकहरूले निष्कर्ष निकालेका छन्। युनिभर्सिटी कलेज लन्डनका अनुसन्धानकर्ताहरूले नेचर जियो साइन्स जर्नलमा प्रकाशन गरेको शोधका अनुसार अरुण नदीको जलाधार क्षेत्रमा भूक्षय र पिँध खिइँदा सगरमाथाको उचाइ हरेक वर्ष 2 मिलिमिटरले बढिरहेको छ। 89,000 वर्ष अघि तिब्बतमा अर्को नदीसँग समाहित भएर शक्तिशाली बनेको अरुण नदीकै कारण त्यसयता सगरमाथाको उचाइ 15 देखि 20 मिटर बढेको अनुसन्धानकर्ताहरूको निष्कर्ष छ। हिमाली र पहाडी क्षेत्रमा अग्ला भागबाट ठूलो बेगमा बग्दा अरुण नदीले धेरै बालुवा बगाउँछ। धेरै मात्रामा चट्टान र माटो काट्ने अरुण नदी सगरमाथाबाट 75 किलोमिटर टाढा रहेको छ। नदीले पृथ्वीको बाहिरी भाग खियाउँदा हलुका भएर माथि तैरिँदा उचाइ बढेको शोधमा उल्लेख छ। 4 देखि 5 करोड वर्ष अघि जमिनमुनि भारतीय र युरेसियाली प्लेटहरू जुत्दा हिमालय पर्वत श्रृङ्खलाको जन्म भएको हो। हिमालहरूको उचाइ निरन्तर बढ्नुको मुख्य कारण ती प्लेटहरूको चाल रहेको बताउँदै आएका वैज्ञानिकहरूले विश्वको सर्वोच्च शिखरको उचाइ बढ्नुमा अरुण प्रणालीको भूमिका महत्त्वपूर्ण रहेको रोचक कुरा बताएका छन्। अध्ययनमा सहभागी नभएका केही भूगर्भशास्त्रीहरूले यो सिद्धान्त युक्तिसंगत रहे पनि अध्ययनमा भएका धेरै कुरा अझै अस्पष्ट रहेको बताएका बीबीसीले जनाएको छ।
अन्तर्राष्ट्रिय श्रम संगठन आईएलओले जलवायु परिवर्तनको असरले नेपालमा सामाजिक सुरक्षामै चुनौती थपिएको जनाएको छ। जलवायु परिवर्तनले बारम्बार देखिएका प्राकृतिक विपत्तिका कारण नेपालीहरूले सामाजिक सुरक्षाका विभिन्न सेवा सुविधा समेत गुमाउन सक्ने आईएलओको भनाइ छ। आज जारी भएको प्रतिवेदनमा आईएलओले नेपालले जलवायु परिवर्तनलाई सम्बोधन हुने गरी सामाजिक सुरक्षाको प्रत्याभूति गर्नुपर्नेमा पनि जोड दिएको छ। सामाजिक सुरक्षाको प्रत्याभूति गर्न नेपाल दक्षिण एसियाका अरू देशको तुलनामा निकै सुस्त गतिले अगाडि बढेको र यस्तो अवस्थामा जलवायु परिवर्तनका कारण देखिने विभिन्न घटनाले झनै असर गर्ने प्रतिवेदनमा उल्लेख छ। पर्याप्त सुविधा र पूर्ण सुरक्षालाई समेटेर नेपालले तुरुन्तै विश्वव्यापी सामाजिक सुरक्षाको प्रत्याभूति गर्नुपर्ने आईएलओका नेपाल प्रमुख नुमान ओजकनले बताउनु भएको छ। सन् 2021मा सामाजिक सुरक्षाको दायरा 17% जनसङ्ख्यामा पुगेकोमा गएको वर्ष अर्थात् सन् 2023मा आइपुग्दा नेपालमा यो बढेर 21% पुगेको छ। तर यो दक्षिण एसियाको तुलनामा निकै पछाडि हो। विश्वव्यापी रूपमा मातृत्व सुरक्षा पाउने 56% रहेकोमा नेपालले जम्मा 7.4%लाई मात्रै मातृत्व सुरक्षा प्रदान गरेको प्रतिवेदनमा उल्लेख छ। यस्तै विश्वव्यापी रूपमा पेन्सन पाउने 58% र दक्षिण एसियामा 37% रहेकोमा नेपालमा जम्मा 7%ले मात्रै पेन्सन पाउँदै आएका छन्। प्रतिवेदनले जलवायु परिवर्तनको प्रभावबाट एसिया प्रशान्त क्षेत्रमा नेपालसहित 16वटा देश सबैभन्दा धेरै जोखिममा रहेको जनाएको छ। नेपाल दर्पणमा अब आर्थिक खबर।
आर्थिक खबरको साथमा
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
नेकपा एमाले प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा 50 लाख रुपैयाँ सहयोग गर्ने निर्णय गरेको छ। आजको एमालेको सचिवालय बैठकले बाढी पहिरो पीडितका लागि सरकारी कोषमा 50 लाख रुपैयाँ जम्मा गर्ने निर्णय गरेको हो। बैठकमा प्रधानमन्त्री एवं पार्टीका अध्यक्ष केपी शर्मा ओलीले गम्भीर प्राकृतिक विपत्तिको स्थितिमा सबैलाई उद्धार तथा राहतका काममा जुट्न आह्वान गर्नुभएको छ। बैठकले एमालेका सांसदहरूले आधा महिनाको पारिश्रमिक राहत कोषमा जम्मा गर्ने निर्णय पनि बैठकले गरेको छ। यसैबीच राष्ट्रिय वाणिज्य बैंकले प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा 2 करोड रुपैयाँ जम्मा गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीलाई प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा बैंक सञ्चालक समितिका अध्यक्ष दिलीप कुमार ढुङ्गानाले चेक हस्तान्तरण गर्नुभएको छ।
शेयर बजार आज उच्च अङ्कले बढेको छ। शेयर बजार परिसूचक नेप्से आज 114.70 अङ्कले बढेर 2623.56 बिन्दुमा पुगेको छ। आज सबै समूहको शेयर बढेकोमा विकास बैंक, फाइनान्स, होटल, जलविद्युत, बीमा, उत्पादन, माइक्रो फाइनान्स र व्यापार समूहको शेयर उच्च अङ्कले उकालो लागेको छ। आज 21वटा कम्पनीको शेयर 10%ले बढेको छ। यस्तै 15वटा कम्पनीको शेयर 9% भन्दा धेरैले उकालो लागेको छ। नेप्से उच्च अङ्कले बढेको दिन 3वटा कम्पनीको शेयर भने 3% भन्दा धेरैले घटेको छ। आज नेप्सेसँगै कारोबार रकम पनि बढेको छ। हिजो 4 अर्ब रुपियाँको पनि कारोबार नभएकोमा आज 307वटा कम्पनीका 1 करोड 75 लाख किता शेयर 7 अर्ब 61 करोड रुपियाँमा कारोबार भएका छन्। आज सबैभन्दा धेरै एनएलजी इन्सुरेन्स कम्पनीको 28 करोड रुपियाँभन्दा धेरैको शेयर किनबेच भएको छ।
नेपाल राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थामा भएका सुकिला नोट व्यवस्थापन गर्नका लागि दशैंमा नयाँ नोटको सट्टा सुकिला नोट साट्ने व्यवस्था गरेको बताएको छ। गएको आइतबारदेखि नेपाल राष्ट्र बैंकको केन्द्रीय र प्रदेश कार्यालयका साथै अन्य बैंकहरूबाट समेत नोट साट्न पाइने व्यवस्था गरेको छ। राष्ट्र बैंकका सहायक प्रवक्ता डिल्लीराम पोखरेलले विगतका दशैंमा नयाँ नोट साट्ने व्यवस्थालाई अब नयाँ नोट नभई बैंकमा भएका सुकिला नोट व्यवस्थापनको लागि यस्तो व्यवस्था गरेको बताउनुभयो। राष्ट्र बैंकका साथै बैंकहरू मार्फत समेत सुकिला नोट साट्न सकिने व्यवस्था गरेको उहाँले बताउनुभयो। उहाँले पछिल्लो समय बैंक तथा वित्तीय संस्थाहरूमा सुकिला नोटहरू प्रशस्त रहेको र राष्ट्र बैंकले व्यवस्थापन गर्नुपर्ने भएकोले दशैंमा नोट व्यवस्थापन गर्न नयाँ नोट बजारमा नल्याएको उल्लेख गर्नुभयो। राष्ट्र बैंकका सहायक प्रवक्ता डिल्लीराम पोखरेलले नयाँ नोट छपाई नेपालमा नहुने र विदेशी मुद्रा तिरेर नयाँ नोट छपाई गर्नुपर्ने अवस्थालाई ध्यानमा राख्दै छपाईको लागत कम गर्ने उद्देश्यले यो वर्षदेखि सफा नोट प्रयोगमा ल्याएको बताउनुभयो। उहाँले पुरानो नोट प्रयोग गर्न अयोग्य भएपछि नयाँ नोट बजारमा आउने बताउनुभयो। उहाँले अब परम्परा जस्तै रहेको दशैंमा मात्रै नयाँ नोट चाहिन्छ भन्ने मानसिकताबाट बिस्तारै मानिसहरूलाई बाहिर ल्याउन खोजेको पनि बताउनुभयो।
नवलपरासीको बर्दाघाट सर्दी 132 केभी डबल सर्किट विद्युत प्रसारण लाइनको टावर ढलेको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत नवलपरासीको बर्दघाट नगरपालिका 5 दाउन्नेको खुर्सानी खोलामा सडक भाँसिएपछि त्यसभन्दा माथि रहेको प्रसारण लाइनको टावर ढलेको हो। टावर ढलेपछि चिनिया र नेपाली लगानीकर्ताको साझेदारीमा नवलपरासीको विनय त्रिवेणी गाउँपालिकामा सञ्चालित होङ्सी शिवम सिमेन्टको विद्युत आपूर्ति हिजो बेलुकादेखि बन्द भएको छ। होङ्सीले 132 32 केभी प्रसारण लाइनबाट सिधै विद्युत आपूर्ति लिइरहेको थियो। उद्योगले 31 मेगावाटको विद्युत भार अर्थात् लोड स्वीकृत गरेको छ। त्यसमध्ये अहिले दैनिक रूपमा 10 मेगावाट लोड लिइरहेको नेपाल विद्युत प्राधिकरण कावासोती वितरण केन्द्रले जनाएको छ। उद्योगले मासिक रूपमा 7 देखि 8 करोड रुपियाँको विद्युत महसुल तिर्दै आएको छ। उद्योगलाई वैकल्पिक व्यवस्था गरेर विद्युत आपूर्ति दिने तयारी भइरहेको नेपाल विद्युत प्राधिकरण बुटवल ग्रिड महाशाखाले जनाएको छ। नेपाल दर्पणमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
दसौँ गुणा खुसी ल्यायो, दसौँ गुणा फाइदा। यामाहाको बिगेस्ट दसैँ आयो साह्रै कायदा। 10 लाखसम्म स्योर सट, नगद फिर्ता आउँछ। फाइनेन्सको सुविधा र स्पट एक्सचेन्ज हुन्छ। पर्फर्मेन्स, रिसेल भ्याल्यु, FI सबै बेस्ट। इजी फाइनेन्स EMI मा जिरो इन्ट्रेस्ट।
घर ल्याउनुहोस् यामाहाको अनप्यारलल स्टाइल, स्पोर्टिनेस र एक्साइटमेन्ट। साथै FZS V3 Deluxe र FZ Standard FI इन्जिनमा पाउनुहोस् FI मा 10 वर्षको वारेन्टी, साथमा on the spot exchange, selected मोडलहरूमा शून्य ब्याजदरको सुविधा र इजी फाइनेन्सको सुविधा। FI resale value र पर्फर्मेन्समा उत्कृष्ट अनि दिगोपनमा सर्वोत्कृष्ट। यामाहा बाइक र स्कुटरहरूसँग मनाऊ यसपालिको बिगेस्ट दसैँ। शर्तहरू लागू हुनेछन्।
साबिकका प्राइम लाइफ, गुराँस लाइफ र युनियन लाइफ इन्स्योरेन्स एक आपसमा गाभिएर बनेको हिमालयन लाइफ इन्स्योरेन्सका बिमितहरूलाई यही 2081 आश्विन 1 गतेदेखि 15 गतेसम्ममा नवीकरण बीमा शुल्क भुक्तानीमा ब्याज जरिवाना छुट गरिएको जानकारी गराइन्छ। समयमै आफ्नो नवीकरण बीमा शुल्क भुक्तानी गरी मौकाको फाइदा उठाउनुहोस्। थप जानकारीको लागि हिमालयन लाइफ इन्स्योरेन्सको नजिकैको शाखा कार्यालयमा सम्पर्क गर्नुहोला। हिमालयन लाइफ इन्स्योरेन्स, सुरक्षा अटल, भविष्य सबल।
आयो आयो चाडु पर्वको मौसम आयो, गाउँ सहरमा खुसी छायो। जस्मिन पेन्ट्सले घर रंगायो, हरेक खरिदमा उपहार पायो। चाड पर्वको उमङ्ग बम्परमा थाइल्यान्ड घुमो जस्मिनसँग। जस्मिन पेन्ट्सले घर रंगाओ र लक्की ड्र मार्फत राइस कुकर 65 जनालाई, स्मार्ट वाच 51 जनालाई, इयरबड 101 जनालाई र बम्परमा थाइल्यान्डको ट्रिप 2 जनाले जित्ने मौका पाउनुहोस्। विगत 30 वर्षदेखि निरन्तर तपाईहरूमा सेवा दिँदै आइरहेको Nepali number 1 paints Jasmine paints.
Ujyaalo radio network मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइनमा प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। शरद ऋतुमा नेपालका हिमाल आरोहणका लागि अहिलेसम्म 541 जनाले अनुमति लिएका छन्। पर्यटन विभागका अनुसार आजसम्म 26वटा हिमाल आरोहणका लागि 123 जना महिलासहित 541 जनाले अनुमति लिएका हुन्। अनुमति लिनेमा नेपालसहित 59 देशका नागरिक रहेका छन्। सबैभन्दा धेरै मनास्लु हिमाल आरोहणका लागि 308 जनाले अनुमति लिएका छन्। अर्को सिजनमा सगरमाथा आरोहणका लागि पूर्व तयारी आरोहण मानिने मनास्लु हिमाल आरोहणका लागि शरद ऋतुलाई उपयुक्त मानिन्छ। यस्तै हुम्लुङका लागि 45 र पुथा हिउँचुली आरोहणका लागि 28 जनाले अनुमति लिएका छन्। आरोहीबाट 5 करोड 5 लाख रुपियाँभन्दा धेरै रोयल्टी सङ्कलन भएको पर्यटन विभागका निर्देशक राकेश गुरुङले जानकारी दिनुभयो।
कोशी प्रदेशबाट फेरि मौसम बदली सुरु भएको छ। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाका अनुसार कोशीमा बादलले ढाकिसकेको छ। त्यसको असर कोशीसहित मध्य प्रदेश, बागमती र गण्डकीसम्म देखिनेछ। मौसमविद प्रतिभा मानन्धरका अनुसार कोशीबाट गण्डकी प्रदेशसम्म केही ठाउँमा पर्सीसम्म बादल लाग्ने र हल्कादेखि मध्यम वर्षा हुने सम्भावना छ। विशेष गरी कोशी प्रदेशका धेरै ठाउँमा हल्का र मध्यम वर्षा हुनेछ। मधेस, बागमती र गण्डकी प्रदेशका केही ठाउँमा पानी पर्नेछ। सुदूरपश्चिम, कर्णाली र लुम्बिनीमा भने पानी पर्ने सम्भावना कम रहेको छ, तर अति ठूलो र लगातार वर्षा हुने सम्भावना भने नरहेको मौसमविदले बताएका छन्।
जिल्ला अदालत काठमाडौँले मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई 1 लाख रुपैयाँ धरौटीमा रिहा गर्न आदेश दिएको छ। न्यायाधीश ठाकुर प्रसाद खरेलको इजलासले प्रति मुद्दा 50-50 हजार रुपैयाँका दरले दुईवटा मुद्दाको लागि 1 लाख रुपैयाँ धरौटीमा आएको हो। प्रसाईलाई प्रहरीको साइबर ब्युरोले गएको 6 गते पक्राउ गरेको थियो। प्रसाईले युट्युब च्यानल मार्फत राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध एकजना महिलाको चरित्र हत्या गरेको आरोप छ। अर्का एकजना पुरुषले पनि प्रसाई विरुद्ध जाहेरी दिएका थिए। सरकारी वकिल कार्यालय काठमाडौँले उनी विरुद्ध विद्युतीय अपराध सम्बन्धी दुईवटा मुद्दा दायर गरेको थियो। अदालतको आदेश लगत्तै प्रसाई छुटेका छन्।
म्याग्दीको अन्नपूर्ण गाउँपालिकाका केही बासिन्दाको लागि निगुरो आम्दानीको राम्रो माध्यम बनेको छ। अन्नपूर्ण गाउँपालिका 1 दोबाका शर्मिला पूर्जा सहितका महिलालाई आय आर्जनमा सहयोग पुगेको छ। यस वर्ष मात्रै शर्मिला र माया कुमारी पुनले 10,50,000 रुपियाँको निगुरो बिक्री गर्नुभएको छ। वन उपभोक्ता समिति सङ्कलनकर्ता गाडी भाडा कटाएर बाँकी रकम नाफा हुने र यसले महिलालाई वर्षभरि घर खर्च पुग्ने उहाँले बताउनुभयो। एकजनाले एक सिजनमा कम्तीमा 1 लाख रुपियाँको निगुरो बेच्ने गरेका छन्।
वीरगञ्ज नाकाबाट चालु आर्थिक वर्षको 2 महिनामा धान चामलको आयात घटेको छ। चालु आर्थिक वर्षको भदौसम्म 96 करोड 32 लाख रुपियाँको 2,63,34,790 किलो धान आयात भएको छ। गएको वर्षको 2 महिनामा 1 अर्ब 31 करोड 29 लाख 10 हजार रुपियाँको 3,79,51,566 किलो धान आयात भएको थियो। 2 महिनामा मकैको आयात पनि घटेको छ।
काठमाडौँ र सिन्धुपाल्चोकको सीमामा रहेका दुईवटा गाउँ पहिरोको उच्च जोखिममा परेका छन्। काठमाडौँको शङ्करापुर नगरपालिका 1 र सिन्धुपाल्चोकको मेलम्ची नगरपालिका 13 को सिमानामा पर्ने छाप भन्ज्याङमा रहेका दुईवटा गाउँ नै पहिरोले बगाउन सक्ने खतरामा रहेका छन्। पालिकाका जनप्रतिनिधिले उनीहरूलाई उद्धारको खाँचो रहेको बताएका छन्। यहाँको छाप भन्ज्याङ र ढकाल बस्ती पहिरोको जोखिममा परेको हो।
नेपाल दर्पणमा अब विदेशको खबर। इजरायली सेनाले लेबनानी भूमिमै प्रवेश गरेर आक्रमण सुरु गरेको छ। यसअघि हवाई आक्रमण गरिरहेको इजरायली सेना स्थल आक्रमणका लागि लेबनानी भूमिमा प्रवेश गरेको इजरायल डिफेन्स फोर्स आइडिएफलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। दक्षिणी लेबनानमा हिजबुल्लाहको बाहुल्यता रहेको पूर्वाधारलाई ध्वस्त पार्न सीमावर्ती गाउँहरूमा गैरातीबाटै भूमिगत अपरेसन सुरु गरेको आइडिएफले जनाएको छ। तर हिजबुल्लाहले भने इजरायली सेना आफ्नो भूमिमा नआएका र आउने प्रयास गरेमा प्रत्यक्ष युद्धका लागि तयार रहेको बताएको कतारी सञ्चार माध्यम अल जजिराले जनाएको छ। आइडिएफले तालिम प्राप्त सैनिकहरूलाई आक्रमणका लागि स्थल मार्गबाट लेबनानी भूमिमा खटाएको जनाएको छ। स्थल सेनालाई इजरायली वायुसेनाले पनि सहयोग गरिरहेको छ। इजरायलले गरिरहेको हवाई आक्रमणमा पछिल्लो एक हप्तामै 1000 भन्दा धेरै नागरिक मारिएका र 10 लाखभन्दा धेरै मानिस विस्थापित भएका लेबनानी अधिकारीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। हिजबुल्लाहका सहायक प्रमुख शेख नाइम कसिमले इजरायलले अहिलेसम्म गरेका आक्रमणहरू निकै कम भएको भन्दै युद्ध धेरै लामो हुन सक्ने बताउनु भएको बीबीसीले जनाएको छ। समाचार संस्था एपीका अनुसार सन् 2006 पछि इजरायली सेना लेबनानमा प्रवेश गरेको यो पहिलो पटक हो। सन् 2006मा इजरायल र हिजबुल्लाह बीच 23 दिनसम्म युद्ध चलेको थियो।
अब खेल खबर। एभरेस्ट महिला भलिबल लिगमा कर्णाली स्विसले गण्डकी थन्डर्सलाई हराएको छ। काठमाडौँको त्रिपुरेश्वरमा रहेको राष्ट्रिय खेलकुद परिषद राखेपको कवड हलमा भर्खरै सकिएको खेलमा कर्णालीले गण्डकीलाई 3-2 को सेटमा हरायो। पहिलो सेट गुमाएको कर्णालीले दोस्रो र तेस्रो सेट जितेको थियो। फेरि गण्डकीले चौथो सेट जितेपछि खेल 2-2 को बराबरीमा आएको थियो। अन्तिम सेट कर्णालीले 15-11 ले जितेसँगै खेल 3-2 को सेटमा जितेको हो। प्रतियोगितामा आजै दोस्रो खेलमा काठमाडौँ स्पाइकर्स र चितवन शक्तिले खेल्दैछन्। आजै तेस्रो खेलमा ललितपुर क्विन्स र मधेस युनाइटेडको खेल हुनेछ।
त्रिदेशीय टी20 क्रिकेट श्रृङ्खला अन्तर्गत तेस्रो खेलमा नेपालले आज घरेलु टोली क्यानाडासँग खेल्दैछ। यो खेल नेपाली समयअनुसार राति 9:45 बजे किङ सिटीमा सुरु हुनेछ। श्रृङ्खलाको पहिलो खेलमा शनिबार नेपाल घरेलु टोली क्यानाडासँग 14 रनले पराजित भएको थियो। अस्ति भएको आफ्नो दोस्रो खेलमा नेपालले ओमानलाई 37 रनले हराएको थियो। नेपालले चौथो खेलमा भोलि ओमानसँग खेल्नेछ। हिजो भएको खेलमा ओमानले घरेलु टोली क्यानाडालाई 8 विकेटले हराएको छ। यस्तै खेलकै अर्को प्रसङ्गमा बङ्गलादेशसँगको दुई खेलको टेस्ट क्रिकेट श्रृङ्खलामा भारतले क्लिन स्वीप गरेको छ। दोस्रो टेस्टमा भारतले बङ्गलादेशलाई 7 विकेटले हरायो। बङ्गलादेशले दिएको 95 रनको लक्ष्य भारतले पाँचौं दिनको खाना समय अघि 3 विकेट गुमाएर भेटायो। भारतले पहिलो टेस्ट 280 रनले जितेको थियो। अब भारत र बङ्गलादेश बीच 3 खेलको टी20 श्रृङ्खला हुनेछ।
र युरोपेली च्याम्पियन्स लिग फुटबलमा आज राति 9वटा खेल हुँदैछन्। आज राति 10:30 बजे आरबी साल्जबर्ग र ब्रिस्ट तथा VfB स्टुगार्ड र स्पार्टा प्राहा खेल्दैछन्। यस्तै राति 12:45 बजे डर्टमन्ड र सेल्टिक तथा PSV र स्पोर्टिङले खेल्दैछन्। यस्तै राति 12:45 बजे नै स्लोभान ब्राटिस्लाभा र म्यान्चेस्टर सिटी तथा बार्सिलोना र यङ बोइजले खेल्दैछन्। राति 12:45 बजे हुने अर्को खेलमा लिभरकुसेन र एसी मिलान तथा इन्टर र क्रेभेना जेभेज्दाले खेल्दैछन्। च्याम्पियन्स लिगको आज राति अन्तिम खेल राति 12:45 बजे हुनेछ। यो खेलमा आर्सनल र पेरिस सेन्ट जर्मेनले खेल्नेछन्। खेल खबरसँगै हामी नेपाल दर्पणको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपटक।
बाढी पहिरोबाट 17 अर्ब रुपियाँ बराबरको नोक्सानी भएको सरकारको अनुमान। विपदपछिको काम तीव्र भइरहेको दावी। पीडितहरू राहत र पुनर्स्थापनाको पर्खाइमा, पालिकालाई नै जिम्मेवार बनाउनु पर्नेमा विज्ञको जोड।
दशैंको मुखमा यात्रुहरू कष्टकर यात्रा गर्न बाध्य, कैयौं दिनसम्म गाडी र यात्रु सडकमै अलपत्र। सरकारले सडक खुलाउन पर्याप्त काम नगरेको व्यवसायीको गुनासो। पूर्व पश्चिम राजमार्गको दाउन्ने क्षेत्रमा आज रातभर गाडी चलाउन रोक।
अरुण नदीले चट्टान र माटो खियाउँदा सगरमाथाको उचाइ बढिरहेको वैज्ञानिकहरूको निष्कर्ष। पृथ्वीको बाहिरी भाग खिएर हलुका भई माथि तैरिँदा उचाइ बढेको तर्क।
लेबनानी भूमिमा इजरायली सेनाको प्रवेश, स्थल र हवाई दुवै आक्रमणमा तीव्रता, युद्ध धेरै लम्बिन सक्ने हिजबुल्लाहको भनाई।
र एभरेस्ट महिला भलिबल लिगमा कर्णालीले गण्डकीलाई हरायो। त्रिदेशीय टी20 क्रिकेट श्रृङ्खला अन्तर्गत तेस्रो खेलमा नेपालले आज क्यानाडासँग खेल्दै।
आजको नेपाल दर्पण सकिएको छ। प्राविधिक साथी दिनेश निरौलासँगै हामी भोजेन्द्र बस्नेत र अर्जुन पोखरेल पनि बिदा हुन्छौँ। बाढी पहिरो पीडितलाई खाना र बस्नको लागि सक्दो सहयोग गरौँ। नमस्कार।